नमस्कार, विशेष सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। आज हामी कुराकानी गर्दैछौँ जसपा नेपालका सांसद तथा नेता प्रकाश अधिकारीसँग। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छु।
अब यो पछिल्लो विषयबाटै सुरु गरौँ। विशेषतः तपाईँहरू निर्णायक देखिनुभयो र तपाईँहरूकै कारणले रोकियो जसरी व्याख्या पनि भइरहेको छ, भाषा निर्माण भइरहेको छ। विषय अध्यादेशको कानुन निर्माणको प्रक्रियामा तपाईँहरू किन बाधक बन्नु भएको?
हामी कानुन निर्माणको प्रक्रियामा कहिले कतै बाधक बनेका छैनौँ, तर कानुन देश र जनताको हितमा हुनुपर्छ। राष्ट्र जनताको हितमा नहुने कानुन त्यो कानुन होइन, सजाय हो। देशलाई जनतालाई दिएको सजाय ठहरिन्छ। त्यसकारणले हामी देश र जनताको हितमा हुने कानुनको सर्वथै पक्षमा छौँ। त्यस कारणले यसमा कतै हामी उसमा त्यसको विपक्षमा या त्यसमा भन्ने कुरा होइन। त्यस कारणले अहिले आएको अध्यादेशहरू र त्यसमध्ये पनि खास गरी भूमि सम्बन्धी अध्यादेशको जुन यहाँहरूले कुरा गर्नुभयो होला, भूमि सम्बन्धी अध्यादेश कुनै पनि अर्थमा अहिले हेर्ने हो भने त्यो देश र जनताको हितमा छैन, पक्षमा छैन। अन्य वैज्ञानिक दृष्टिकोणले पनि, अहिलेका वर्तमान अवस्थाहरूले पनि र विगतका कानुनहरू जुन हवाला दिँदा सुकुम्बासीलाई बनाउने भन्ने कुरा, त्यो सुकुम्बासीहरूलाई दिने कानुनहरू पहिला पनि प्रशस्तै छँदैछन्। त्यो कानुनबाटै काम गरे पनि चाहिने कुनै बाधा अड्काउ छैन। सरकारले फगत एउटा त्यो बहाना बनाएर भूमाफियाहरूलाई चलखेल गर्न दिने, भूमाफियाहरूलाई मटाउने, तस्कर हुने र पर्यावरणीय प्रदूषणहरू बढ्ने होइन, र वन विनाश ठुलो मात्रामा हुने होइन, यसबाट पर्यावरणीय असर पर्ने जुन संसारभरिको अहिलेको इस्यु छ त्यो इस्युलाई अझै नेपालको कन्टेस्टमा त झन् साह्रो अझ बढाउने र खास गरिकन समतल भूमि तराई मधेस अझै मरुभूमि हुने स्थितिमा जाने। यो फेरि तराई मधेसलाई मात्र होइन, पहाडमा पनि यो असर गर्ने हुन्छ, तर तराई मधेस त मरुभूमि नै हुने स्थितिमा जान्छ। त्यस कारणले चुरेको संरक्षणमा सङ्कट आउने लगायतका यी यस्ता विषयवस्तुहरू छन् जसका कारण हामीले भनेका हौँ यो देश र जनताको हितमा छैन, पक्षमा छैन। यो कानुन बनाइएको होइन, यो सजाय बनाइएको हो देश र जनताको लागि।
यो बाहेक अरू पाँचवटामा तपाईँहरूको केही आपत्ति छैन त्यसो भए?
होइन, त्यसमा पनि छ, छलफल गर्नुपर्ने हुन्छ। त्यसमा पनि सबै कुरा एकदमै परिपक्व भएर आएको हामीले पाएका छैनौँ होइन, धेरैवटा अब त्यसको व्याख्या त्यो। तर यो त सर्वथा चाहिने भूमि सम्बन्धी अध्यादेश त सर्वथा चाहिने देश र जनताको हितमा छैन।
कन्टेन्टमा समस्या हो कि प्रक्रियामा समस्या तपाईँहरूलाई अरूमा चाहिँ?
होइन, एउटा कुरा त प्रक्रियागत रूपमै त्रुटि पनि भयो। यो जस प्रकारले संसदलाई छलेर ल्याउने काम भयो र अहिले अध्यादेश भन्ने बित्तिकै सरकार कति चाहिने कुत्सित 10 दिन पछाडि छ संसद बोलाइएको छ। 10 दिनकै बिचमा चाहिँ अध्यादेशको के जरुरी भयो? त्यो संसदमा विधेयकको रूपमा आउन सक्थ्यो, व्यापक छलफल पनि हुन्थ्यो, कामहरू हुन्थे। अब अहिले अध्यादेश ल्याउनु पर्ने आवश्यकता एउटा प्रक्रिया त त्यही समस्या हो। यसले गर्दाखेरि के हुन्छ भने सरकार के ले अर्को मनोमानीपूर्ण ढङ्गले गर्ने कामतिर, अब त्यसलाई मनोमानी भनौँ अहिले, र त्यसले के छ भने ठुलो पार्टी ठुलो बहुमत भएको भन्ने अहम प्रदर्शन गरेको, देश
भनेको इगो हर्ट भयो तपाईँहरूको,
र जनताप्रति जिम्मेवार नभएको, त्यो हिसाबले हो भनेदेखि यो प्रक्रिया चाहिँ नि गलत प्रक्रियाबाट आयो। 10 दिन पछाडि संसद छ, संसदबाट छलफल गराएर लिएर जानुपर्नेमा सरकारले सिधै कानुन ल्यायो। त्यो त कानुनै, अहिले त सरकारले त्यो ल्याइसकेको अध्यादेश त कानुनै भइसक्यो, किन त्यो आवश्यकता थिएन र त्यस्तो परिस्थिति पनि थिएन कि एकदमै अप्ठ्यारो भइसक्ने, यति 10 दिनमा बितिहाल्ने, देशमा ठुलै अप्ठ्यारो पर्ने, बितिहाल्ने, एक महिनापछि बितिहाल्ने भन्ने कुरा केही नभएको बेलामा त्यस्ता कानुनहरू जुन कानुन ल्याइएको छ, अध्यादेशहरू ल्याइएको छ, त्यसले संसदलाई छल्नुपर्ने कुनै अवस्था थिएन या संसद नपर्खिनुपर्ने अवस्था कुनै थिएन।
तर नि आम नागरिकले नबुझेको मान्छे, जस्तो तपाईँ त कानुन बनाउने थलोमा पनि हुनुहुन्छ, यो छलफलमा आएपछि अथवा पेस भइसकेपछि अघि बढिसकेपछि त्यसमा व्यापक छलफल हुने आधारहरू रहन्छन् र सरकारले केही गर्न चाहेको थियो भने त यो विगतमा जति समय थियो त्यतिमै गरिहाल्थ्यो भन्ने किसिमले पनि मान्छेले बुझिरहेछन्। यसको अर्थ अब आएर चाहिँ यसलाई रोक्नु भनेको चाहिँ सरकारको हैसियत देखाइदिने, आफ्नो इगो हट भएको भन्दा माथि होइन भन्ने सरकारी दाबीलाई कसरी हेर्नुहुन्छ तपाईँ त्यसमा?
होइन, सरकारले त्यो अब त्यो दाबी हो सरकारको भने सरासर सरकार गलत उमा छ।
आम नागरिक पनि कन्फ्युजनमा छन्।
होइन, आम नागरिक त कन्फ्युज हुने कोही कुरै छैन।
अह
आम नागरिकले त के भन्छन् भने यो चाहिँ ठिक छैन, यसरी प्रक्रियै छल्न हुँदैन, यसरी गर्नै हुँदैन, संसदलाई छल्न हुँदैन भनेरै भनिरहनु भएको छ।
अह
त्यसैले आम नागरिकको त त्यही धारणा छ। रह्यो कुरा कहाँ छ भनेदेखि मैले अघि पनि भने कि पुष्टि गरोस् न सरकारले, किन 10 दिन अगाडि ल्याउनु पर्यो, पुष्टि गरोस् न सरकारले।
अह
हामी ल भन्छौँ, ल हामीले अघिलाई गरेको होइन, सरकारले पुष्टि गर्न सक्नु पर्यो। 10 दिन अगाडि अध्यादेशको जरुरी के थियो, त्यो पुष्टि गर्न सक्नु पर्यो।
6 महिनासम्म कानुन बन्दैन रे नि त।
कानुन त 6 महिना, ल 6 महिनाको ग्यारेन्टी गरोस् न, 6 महिनाकै लागि 6 महिना ल मानौ यो कानुन विधेयक ल्याएको भए 6 महिना लाग्थ्यो अरे या 2 महिना लाग्थ्यो अरे। अहिले पनि त संसदमा पेस गर्दाखेरि त 2 महिना त यो पास गर्न त लाग्छ नि त, होइन र? अध्यादेश पेस पनि त 60 दिनको म्याद त छ नि त, होइन? त 2 महिनामा त अध्यादेश विधेयक ल्याउँदा पनि पास हुन सक्थ्यो। त्यस कारणले 6 महिना 2 महिनासम्ममा यो 6वटा अध्यादेशले के चाहिँ बिग्रिन्थ्यो देशमा, कुन अप्ठ्यारो परेको छ थियो सरकारलाई, प्रमाणित गरोस् सरकारले।
तर व्यापारीहरू होल्ड भए, लगानीको वातावरण बनेन होइन, सँगसँगै अध्याय यो भूमिसँग सम्बन्धित त अरू कुरा।
हो, त्यस कारणले भनेको व्यापारीलाई बढाउने, व्यापारी मोटाउने, जनता मार्ने, देशलाई नोक्सानी गराउने, यो त गलत हो नि।
व्यापारीलाई त्यति राक्षसीकरण पनि गर्नु हुँदैन क्या मान्यज्यू, होइन? व्यापारी र निजी क्षेत्रलाई प्रोत्साहन गर्नु त देशको विकासकै लागि होला नि।
होइन होइन, प्रोत्साहन हो, प्रोत्साहन गर्ने हो, तर देश र जनतालाई मारेर होइन, देश र जनतालाई नोक्सान पुर्याएर होइन, नोक्सानी पुर्याएर होइन, गर्ने हो।
अह अह
तर त्यसभित्रैको अहिलेको कानुनले पनि, अहिले विद्यमान कानुनले पनि व्यापारी क्षेत्र, निजी क्षेत्रलाई चाहिँ कुनै कुरा अप्ठ्यारो परेको पनि छैन। हो, एउटा के छ, जे गलत कामहरू भएका छन् त्यसलाई लिगलाइज गराउने काम चाहिँ यो अध्यादेशले दिएको छ, त्यो ठाउँ दिइरहेको छ, होइन? जे काम गलत भएको छ त्यो आशंका अहिले प्रश्नहरू त सरकार जनताले उठाइरहेछन् नि, उठेको छ, उठेको हिजोको प्रश्न आज यो अध्यादेशले त्यसलाई पूर्ति गर्न ल्याएको हो कि त्यो भन्नु पऱ्यो नि। होइन, हामीले चाहिने त्यो के अरे त्यो के टी स्टेट, गिरिबन्धु टी स्टेटलाई पचाउन ल्याएका हौँ भन्नु पऱ्यो सरकारले, त्यो पचाउन ल्याएका हौँ, त्यो पोस्न ल्याएका हौँ कि भन्नु पऱ्यो सरकारले, त्यो पोस्न ल्याएको प्रश्न हुनु पऱ्यो।
गिरिबन्धु प्रश्न चाहिँ हुनु पर्यो।
त्यस कारणले कोही सरकारको त्यो आधार छैन। हामी भन्छौँ राम्रो ढङ्गले सबैलाई फेयर एन्ड वातावरणमा निजी क्षेत्र पनि विकास गर्नुपर्छ, हुन्छ, आवश्यकता छ सहभागिता, तर आवश्यक देशलाई जनतालाई नोक्सानी नपुर्याएर। बिचौलियाहरूको यत्रो बिगबिगी बढिराखेको छ, जतैततै बिचौलियाहरूले गर्दाखेरि अहिलेको परिस्थिति सिर्जना हुने त्यो स्थितिमा छ, सरकार त्यसलाई कन्ट्रोल गर्न सकेका छैन। यो कारणले त अझ भूमाफियाको बिचौलियाहरू त अझै चाहिँ कन्ट्रोल हुँदैन र अझ जताभावी पुग्छ। यो हजुर
यसको नि अर्को पाटो मान्छु, जस्तो एकातर्फ यो कानुन बनाउनलाई टाइम लाग्छ र हाम्रा चाहिँ कानुन बनाउन गएका सांसदहरू त्यसप्रति लोयल छैनन् अथवा टाइमै दिँदैनन् भन्ने एउटा अपजस छ। अर्कातर्फ सरकारले अध्यादेश ल्याउने नै सायद त्यो सायद भन्दा पनि त्यो कानुनी व्यवस्था नै संसद नभएकै बेला हो। र त्योभन्दा अर्को कुरा, तपाईँहरूमाथि त कत्रो विश्वास गरेर उसले अगाडि बढाएको थियो, किनभने तपाईँहरू त विश्वासको मत पनि दिएको होइन, तपाईँहरूले धोका दिनुभयो कि क्या हो?
होइन, विश्वासको मत दिएको अर्थ यो होइन जे गर्छौ देश र जनतालाई चाहिँ नि जता लगेर लग्छौ, बिगार्छौ, फटकार्छौ भन्छ नि, बिगार गर्ने त्यो गर्ने कुरामा हामीले विश्वासको मत दिएको होइन।
अह
विश्वासको मत दिएको चाहिँ नि राम्रो गर्नको लागि हो, नराम्रो काम गर्नको लागि रोक्छौँ हामी त्यसमा विश्वासको मत दिए पनि, होइन? त्यो हाम्रो आधार हो। र त्यसपछि के छ भने एउटा कुरा त के हो भने हामी अहिले सत्तामा पनि छैनौँ, त्यसको जिम्मेवारी सरकारमा छैनौँ, सत्तामा विश्वासको मत दिए होला, सरकारमा पनि छैनौँ, त्यस कारणले त्यसको जिम्मेवारी हामीले बोक्नुपर्ने, हामीले हिजो किन भनेनौँ भन्ने अवस्था पनि रहँदैन सरकारले।
अनि तपाईँहरू सत्ता कि विपक्ष अहिले?
होइन, अहिले त हामीले सरकारलाई मत दिएको छौँ, बस्दा त हामी सत्तापक्षी हौँ, तर गुणदोषको आधारमा समर्थन गरेका छौँ। गुणदोष बाहेक त्यो जे गरे दोषै गरे पनि हामी एकदम गुणिलो काम गर्यो भनेर भन्ने पक्षमा चाहिँ छैनौँ।
विभीषण जस्तो भयो त यो त मान्यज्यू। अब ती बस्ने, उनीहरूलाई विश्वास गर्ने पनि अनि उनीहरूका काम कर्तव्यमाथि नै तपाईँहरू अविश्वास छ भने
होइन, राम्रो गर भन्ने, राम्रो गर भन्ने हो, राम्रो गर्नको लागि हो र राम्रो गर भनेको हो, नराम्रो नगर भन्नेको लागि चाहिँ दिएको होइन समर्थन।
सरकार झुकिने भयो त्यसो भए। अब अर्को कुरा, जस्तो भूमि अध्यादेश बाहेक अरू अध्यादेश अघि बढ्यो भने चाहिँ तपाईँहरूको समर्थन रहन्छ?
होइन, त्यो पनि पहिले उम्मिद फिर्ता हुनु पर्यो, त्यसपछि अरू अध्यादेशमा छलफल गरौँ।
मैले किन भन्न खोजेँ भने भूमि अध्यादेश तपाईँहरूलाई साँच्चै चिन्ताको विषय हो कि बहाना मात्रै हो भन्न खोजेँ?
होइन, हो, एकदम होइन, बहाना होइन, त्यो साँच्चै चिन्ताकै विषय हो र त्यो चिन्ताको विषयले त्यो फिर्ता लिनुपर्छ र बाँकीको पनि कतिको जरुरी छ त्यसबारेमा छलफल हुनुपर्छ।
के हो त्यो, त्यसमा पनि जरुरी कतिको जरुरी छ अध्यादेश ल्याउनै पर्ने पुष्टि त त्यसमा मैले पहिले भनिसकेँ यहाँलाई, अघि भने कि पुष्टि त गर्नु पऱ्यो, 6वटा अध्यादेश यो कारणले ल्याउन बाध्य भएँ होइन। आखिर 60 दिन त लाग्छ नि अध्यादेश पास गर्न पनि, 60 दिनमा त विधेयक पनि पास हुन सक्छ। यहाँले अघि एउटा भन्नुभयो बनाउँदैनन् सांसदहरूले, यो गर्दैनन्, ढिलाइ गर्छन्, त्यो सांसदको ढिलाइ होइन, सरकारको काम कारवाहीको परिणति हो, परिणाम हो।
हो।
त्यसलाई विधेयकहरू पास गर्ने समयमै नदिने, यो विधेयक 2 महिना यही अध्यादेशलाई विधेयकको रूपमा पहिलेकै अगाडिकै सेसनमा पेस गरेको भए हुन्थ्यो, या 18 गते पेस गर्दैखेरि यही अधिवेशन 2 महिनाभित्र यसलाई छलफल गरेर सिध्याउँ भन्ने कोर्स दिएको भए पनि हुन्छ, नम्बर 1। त्यस्तो हामी कार्यविधि पनि बनाउन सक्छौँ, नियमावली कार्यविधि कानुन के अरे प्रतिसभामा बनाउन सक्छौँ कि आएको विधेयकहरू समितिबाट संसदबाट यति समयमा गरौँ भनेर कार्यविधि बनाउन सकिन्छ, छलफल गर्न सकिन्छ, त्यसमा पनि नसक्ने कुरा हुँदैन होइन, त्यो त हुन्छ नि।
हो। यति समयमा
तर यहाँ समस्या त कस्तो छ भने कानुन बनाउँदा नि सरकारले भनेको हो भने सरकारले समितिबाट पास भएको विधेयक रोकिराख्ने वा सब के अरे अध्यादेशै के अरे विधेयकै सरकारले फिर्ता लिएर जाने, यस्तो यस्तो पनि प्रवृत्ति छ नि बढ्ने हो, त्यही मनस्थितिमा रहन्छ सरकार, पेलेर जाने भन्ने मनस्थितिमा देखिन्छ।
भनेको सरकार पेलेर अगाडि गयो भन्ने खोजेको। तपाईँहरूलाई केही चाहेको कुरा पुरा नगरिदिएका कारण रिसाउनु भयो भन्छ नि सत्तापक्षहरू।
कतै पनि होइन। हामीलाई के चाहिने नि, हामीले के मागेका छौँ र?
मुख्यमन्त्री माग्नुभयो अरे, मन्त्री माग्नुभयो अरे।
मागेकै छैन, मागेकै छैन, मागेकै छैन। माग्ने भए त बरु नअड्काएर सरक्क ल नभए तिमी भइहाल्नुहुन्थ्यो नि, हामी नै प्रस्ताव गर्थ्यौँ नि। कसैले हामी च्यालेन्ज गर्छौँ र कसै कुनै नेताले भनोस्, त्यसको रेकर्ड देखाओस् या त्यसको प्रमाण दियोस् कि हामीले यसरी माग्यौँ भनेर, त्यस्तो कतै मागेको छैन, माग्ने कहीँ कुरै गरेको छैन। अध्यादेश आएपछि जब अप्ठ्यारो भएर पास हुन नसक्ने स्थिति देखेपछि बल्ल चाहिने छलफल हामी सोध्छौँ, हामी अध्ययन गर्छौँ भन्यौँ, अध्ययन गऱ्यौँ, राम्रो देखेनौँ, नदेखिसके पछाडि हामीले भन्यौँ अब यसमा सहमत हुन सकिँदैन भनेर प्रश्न भनेका छौँ। कहाँ भनेका छौँ हामीले र यो चाहिने, यो चाहियो, त्यो चाहियो भने कतै पनि भनेकै छैन। चाहियो अहिले किन भन्थ्यो, सरकारमा जाने बेलामै अगाडि नै पनि भन्थ्यो नि हामी, कतै कुनै एउटा रेकर्ड देखाइदियो भन्थ्यो कि अगाडि भन्यो भनेर, भनेनौँ।
तर अहिलेको स्थितिमा अब यो विधेयक, अब अध्यादेश पास भएन भने तपाईँहरूले यसलाई कसरी व्याख्या गर्नुहुन्छ?
हजुर,
त्यसो भए
पास भएन भने त पास भएन, संसदले अनुमोदन गरेन,
सरकारको हैसियतमाथि त प्रश्न उठ्ला,
हो, मोरल पैसा प्रश्न त उठ्छ
त्यसमा फेरि तपाईँहरू पनि त्यसको विश्वासको मत दिने पार्टी हो।
होइन, त्यो त एउटा कुरा हो। हामीले त्यो भनौँ न, हामीले दिन्नौँ भनेको छौँ, त्यही पनि बलजफ्ती चाहिने सरकारले ल्याउँछ, सरकारले प्रस्ताव गर्छ होइन, ठिक छ।
जुनसुकै विकल्प प्रयोग गर्छौँ भनेको छ सरकारले त।
अब जुनसुकै विकल्प त अब त्यो पनि गलत मनसाय हो है, कुनै दललाई फुटाउने, कुनै दललाई यो गर्ने भन्ने काम पनि त्यो गलत मनसाय हो। हर्स ट्रेडिङ गर्ने गलत मनसाय हो सरकारको। फेयरली आउनुपर्छ। यदि कानुन फेयर छ भने किन डराउने सरकार? पुष्टि गर्न सक्नु पर्यो, जनतालाई भन्न आँट गर्न सक्नु पर्यो, यो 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 कारणले मैले ल्याउनु पर्यो 10 दिन अगाडि, यति जरुरी थियो, देश डुब्ने आँटेको थियो, देखाउन सक्नु पर्यो तागत। अब यो देश डुब्ने आँटेको थियो, जनताको भविष्य खतरा थियो, त्यतातिर कतै छैन। ग्रे लिस्टमा जनता देश पर्यो, त्यसको चिन्ता छैन, त्यसलाई कसरी सुधार गर्ने भन्नेमा चिन्ता छैन। एउटा पाटो हेर्नुहोस् होइन, धमाधम आएका सहयोगहरू फिर्ता हुँदैछ,
रोकिरहेका छन्।
रोकिराखेका छन् भनौँ न, फिर्तै हो एक किसिमले, त्यसमा कतै चिन्ता छैन, त्यसमा एक्सर्साइज गर्नुपर्ने हो, त्यसमा आफ्नो चाहिँ बढाउनु पर्ने हो, अथवा अन्य हुन्छ नि त्यसलाई कसरी मेकअप गर्ने, रिकअप गर्ने भन्ने कुरातिर होइन मेकअप गर्नुपर्ने हो, त्यो छैन, त्यो त्यहाँपट्टि कुनै प्रयास छैन। अनि दोहन गर्ने जनतालाई, ट्याक्स जनताहरूमाथि अझ बढी थप गराउनेदेखि लिएर बिचौलियाहरूलाई चाहिँ मोटाउने, अझै अनियन्त्रित बनाउने कानुन ल्याउने, मतलब सरकार आफैले आफैले चाहिँ अनियन्त्रित बनाउने र आलोचित हुने काम गर्दैछ। त्यो त हामीले त सरकारको लागि सहयोगै गरेको, रोकिदिएर।
अब यो नैतिकताको कुरामा जाउँ, अघि मैले गरेको त्यो नैतिकताको प्रश्न उठ्दै गर्दा, मोरल क्वेसन उठ्दै गर्दा तपाईँहरूको त्यहाँ हिस्सेदारी कहाँ हुन्छ?
हाम्रो हिस्सेदारी के हुने भयो त्यसमा? नेता सरकारमा छैनौँ हामी, त्यस कारणले हाम्रो नेतृत्व होइन, सरकारमा बस्ने, सरकारका नेतृत्व गर्ने दलले सोच्ने हो, त्यो नेतृत्व गर्ने व्यक्तिले सोच्ने हो, आफ्नो नैतिकता त्यस बेलामा देखाउनु पर्ने हुन्छ, अरू कसैले देखाइदिएर त हुँदैन।
अब यहीँनिर अघि तपाईँले सङ्केत गरेको हो र अहिले आएको पनि पार्टी फुटाउन सक्ने गरेर अथवा पार्टी फुटाउन सहज हुने किसिमले त्यो विधेयक ल्याउने तयारी भइरहेको छ, यसलाई कसरी हेर्नुहुन्छ तपाईँ?
होइन। एउटा कुरा, राजनीतिक दल सम्बन्धी ऐन छैन, ग्याप छ, हैन, भ्याकुम छ अहिले। भ्याकुमलाई पुर्नुपर्छ, त्यसमा कुनै दुईमत हुन सक्दैन। तर दललाई विभाजन गर्ने उद्देश्यले अथवा यति बेला फेरि ल्याउने एक एक भन्छ नि, के करायो
बाख्रोको बाघ करायो बाख्रो हरायो भने जस्तो।
बाघ करायो बाख्रो हरायो भनेको उखान जस्तो त्यो चरितार्थ गर्न चाहिँ हुँदैन। यत्रो दिन के हेरेर बसेको थियो, प्रतिस्थापन विधेयकको आवश्यकता थियो, त्यो पनि ल्याएन, सँगसँगै त्यो भइरहेन। त्यस कारणले त्यस्तो पनि हुनु हुँदैन हो।
त्यसको निशाना तपाईँहरू हो
होइन? अब त्यो एउटा त कुरा हो, कानुन आएपछि को को निशाना हुन्छ त्यो त सबैले जान्ने कुरा भयो, बुझ्नुपर्छ। जसले ल्याउँछ उही पनि निशाना हुन्छ त्यो कानुन।
होइन, मैले किन भन्न खोजेँ भने साना दल मात्रै किन डराउने?
तर साना दल पनि डराएको होइन। एउटा कुरा के छ भने साना दल या ठुला दल जो भए पनि त्यो कानुन त सबैको लागि आउने हो।
हो।
र त्यसो भएपछि आज एउटालाई पर्ला, भोलि आफूलाई पर्छ, होइन? त्यो पर्छ। यस कारणले त्यसमा चाहिने कसै कोहीले भन्नु कानुन एकदम सापेक्ष र राम्रो ढङ्गको हुनुपर्छ, त्यसमा केही भएन। कानुनको आवश्यकता छ भने त्यसलाई पुष्टि गरेर कानुन ल्याउने गर्नुपर्छ। तर यति बेला त्यो हल्ला चलाएर या गरेर दबाब सिर्जना गर्ने, होइन, त्यो साइकोलोजिकल वार गर्ने जुन एउटा त्रासमा बनाउने दलका नेतालाई, दलहरूलाई त्यो काम चाहिँ ठिक होइन।
एउटा उखान छ नि, आफ्नो थैली चाहिँ बलियो बाँध्नुपर्छ, चोरलाई दोष लाउनु हुँदैन भने जस्तै।
र लागेको पनि होइन, त्यस्तो होइन। एउटा कुरा के हुन्छ भने हामी त देखेका छौँ नि, अहिले पनि वर्तमानमा पनि विगतमा पनि सबै कुराहरू देखा परिराखेका छ नि। त्यस कारणले कोही कसैको थैली बलियो भयो भन्दैमा थैली खुल्दैन भन्ने कुरा होइन, खुल्न सक्छ, होइन। तत्कालको लागि बलियो होला, होइन, तर खिया लागेपछि आफै भाँचिन्छ, आफै पनि भाँचिन्छ भने। त्यस कारणले त्यो थैली बलियो भएर थैलीको त मुखमा ताल्चामा खिया लाग्यो भने त्यो बिस्तारै त रस्टिङ भएर त भाँचिन्छ त, आफै पनि जान्छ। त्यस कारण
मैले यो किन भने जस्तो हिजोका दिन मधेसवादी दलहरू भनिने शक्तिहरू एक ठाउँमा उभिए, यतिका टुटफुट भए, तपाईँहरूकै पार्टी पनि फुट्यो, को कसलाई दोष दिएर बस्ने क्या? एक ठाउँमा आउनुहुन्छ फुट्नुहुन्छ, आफ्नै पार्टी फुट्छ, प्रचण्डलाई दोष दिने कि ओलीलाई दोष दिने कि भोलि अध्यादेश के अरे विधेयक पास भयो भने काङ्ग्रेसलाई दोष दिने कि कतिजनालाई दोष दिएर बस्ने बाबा?
होइन, यसो दोष त एउटा जसले गल्ती गर्छ त्यो दोषी त त्यो हुन्छ, त्यो आफैले गल्ती गरेको होला, होइन, या आफ्नै भनौँ न जुन दल विभाजन हुन्छ दलैको भित्रको नेतृत्वमा चाहिने त्यो कमी कमजोरी हुन भएको र भएको होस्, त्यही पनि दोषी भयो।
अह अह अह
त्यसलाई मलजल गरेर फुटाइदिनमा प्रयास गर्नेहरू त्यो त दोषी हुने नै भए।
अह
किनभने दलहरू विभाजित भयो भने के अरे दलहरू विभाजित हुँदा लोकतन्त्र कमजोर हुन्छ। जति दलहरू स्वच्छ रह्यो, सफा रह्यो, राम्रो बन्यो, स्ट्रङ भयो, लोकतन्त्र त्यसै गरी बलियो हुन्छ। हामीले सङ्घीयता र लोकतन्त्र गणतन्त्र जुन अहिले प्राप्त गरेका छौँ, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र बलियो बनाउनको लागि दलहरू बलियो रहनै पर्छ, हुनैपर्छ। दलहरूप्रति जनताको विश्वासमा कतै पनि वितृष्णा आउन हुँदैन है, कुनै पनि प्रकारले। तर यस्ता क्रियाकलाप विभाजन गराउने गर्ने यो क्रियाकलापहरूले त वितृष्णा सिर्जना हुन्छ, जनतामा विसङ्गति हुन्छ र सङ्घीय लोकतन्त्र गणतन्त्र जुन प्राप्त गरेको छ आन्दोलनबाट यो कमजोर हुन्छ। यतातिर सबै जिम्मेवार त्यो पक्षधरहरू कमसेकम जसले हामीले लडेर ल्यायौँ यो, त्यो त सिरियस हुनुपर्छ। त्यसमा
अब तपाईँकै पार्टीको कुरा गर्दा नि अझै फुट्छ भन्ने डर छ र तपाईँहरूलाई?
मलाई त कतै डर छैन त्यसमा, मलाई त कतै डर छैन, होइन। फुट्ने भयो भने त्यो कानुन नभएर पनि अहिलेको भ्याकुम छ नि, त्यसमा पनि फोडिँदो रहेछ, फुट्दो रहेछ, देखायो नि भर्खरै हाम्रो पार्टी विभाजन भयो, कानुनै छैन, भ्याकुम छ, यस्तो गैर कानुनी काम पनि भयो यो देशमा भइरहेको छ, फुट्नु त फुट्दो रहेछ नि। त्यस कारणले त्यो फुटेर डर फुटाएर भन्ने कुरा होइन। मुख्य कुरा के हो भने कानुन राम्रोको लागि बनाउने हो, देश र जनतालाई बलियो बनाउन गर्ने हो, लोकतन्त्रलाई बलियो बनाउनको लागि कानुनहरू बनाउने हो। त्यसै अन्तर्गत ती कानुन जुन कानुन बने पनि कानुनहरू त्यस्तो आधारमा बन्नुपर्छ।
तर तपाईँ पनि प्रष्ट हुनुहुन्छ, म पनि प्रष्ट छु, आम नागरिक पनि प्रष्ट छन्। पोलिटिक्स चाहिँ कहिले पनि सिधा रेखामा त जाँदैन नि त फेरि।
होइन, ठिक छ, पोलिटिक्स सिधा रेखामा नगए पनि आखिर बिन्दु त एउटा हुन्छ फेरि, होइन? जताबाट जसरी घुमेर गए पनि प्राप्तको बिन्दु अथवा त्यसको एउटा उद्देश्य एउटा हुन्छ नि, हुन्छ नि। त्यस कारण त्यो त छ नि त, सिधा रेखाबाट नजाला तर जान त बिन्दु त अन्तिम बिन्दु त एउटा हुन्छ। त्यस कारण त्यो बिन्दुको लागि त नै जाने हो जताबाट गए पनि।
अब अर्को पक्ष चाहिँ यो समय तपाईँहरूको ध्रुवीकरणको प्रयास भयो जस्तो पनि देखियो। मधेसवादी दलहरू एक ठाउँमा उभिने उभिने जस्तो कुरा जस्तो सुन्यो, चर्चा पनि भयो, तर खासै त्यो सफल भयो जस्तो पनि देखिएन। फेरि आफ्नै बाटोमा तपाईँहरू हुनुहुन्छ, के भयो?
होइन, यस्तो छ, होइन यसो हो। अब यहाँ एउटा कुरा त पहिलो कुरा एउटा मानसिकतै के अरे अर्को छ। केही राजनीतिक दलहरू एक ठाउँमा बस्यो जो परिवर्तन चाहन्छन्, जो प्रगतिशील परिवर्तनको पक्षमा छन्, अग्रगामी परिवर्तनको पक्षमा छन्, ती राजनीतिक दलहरू जोसुकै भए पनि, जेसुकै भए पनि, त्यसका लिडरसिप जहाँसुकै जतिसुकैको ओरिजिन भए पनि, तर त्यो त प्रगतिशील अग्रगामी परिवर्तनका पक्षधर राजनीतिक दलहरू हुन्, जुन जसले मुलुकमा राम्रो होस् भन्न चाहेको लागि। त्यसो तर त्यसलाई के भिडाउन थालियो भने यो त खालि मधेसको लागि मात्रै बनेको हो, किन हामीले संविधान संशोधन हो, यो के अरे संविधान संशोधनको मुद्दा र त्यो संविधान संशोधन पनि मधेसको लागि मात्रै संशोधन हुन्छ र भने त्यो त देशैभरिको लागि हुन्छ, आम नेपालीको लागि हुन्छ।
ट्याग लगाउने हो।
त्यस कारणले त्यस्तो ट्याग भिडाउने कुत्सित मनसाय चाहिँ नि पालेर भ्रम फिजाउने काम भइराखेको छ देशमा, जनतामा, आम नागरिकमा भ्रम फिजाएर यिनीहरू त अरूको हित गर्दैनन्, यो गर्दैनन्, त्यो सर्वथा गलत छ, त्यो गलत प्रवृत्ति हो।
तर मधेसमै पनि तपाईँहरूको चाहिँ अवस्था गुम्दै गएको, कमजोर हुँदै गएको देखिन्छ। नयाँ शक्तिहरू आए, उनीहरूले जस्तो अब प्रदेश सरकारै पनि चलाइरहेको अवस्था छ, उनीहरूको पनि उपस्थिति बलियो देखिँदैन। त्यो भ्याकुममा चाहिँ यी पुरानै दलहरू फेरि गएर, पुराना मतलब ठुला दल भनौँ, संसदका ठुला दलहरू गइरहेको देखिन्छ। हुँदा हुँदा प्रचण्ड समेत त्यहाँ पुगेर अहिले आफ्नो त्यो स्पेस खोजिरहेको देखिन्छ। तपाईँहरू चुक्नुभयो कि त्यो अवसर नदेखेर, अथवा तपाईँहरूप्रतिको विश्वास कमजोर भयो मधेसमा?
एउटा कुरा भन्छु, हामीले मधेस पिछाडिएको क्षेत्र, उत्पीडित, शोषित, उत्पीडित जनताहरूको पक्षमा जसपा नेपाल उभिँदै आएको हो र त्यस आधारमा मधेस होइन अन्य क्षेत्रहरू पनि कर्णाली लगायतका जति छन् शोषण उत्पीडन पिछडिया परेकाहरू जनताहरूका पक्षमा, त्यो क्षेत्रको पक्षमा चाहिँ जसपा नेपाल उभिएकै हो। त्यसमध्येमा अहिले पनि हामी हेर्छौँ मानव सूचकाङ्कको आधारमा पनि मधेस सबभन्दा पछाडि पारिएको छ, परेको छ, पारिएको छ। यसलाई उठाउनुपर्छ भन्ने ढङ्गले त्यहाँको हितको लागि बढी सोच्ने पार्टी पनि हो हामी, होइन। त्यसमा कुनै मधेसको पक्षमा, मधेसको हितमा बढी काम गर्नुपर्छ, त्यसको चाहिँ त्यहाँ शोषण उत्पीडन अन्त्य गर्नुपर्छ, त्यहाँ विभेद छ त्यो विभेदलाई पनि अन्त्य गरिनुपर्छ, सामाजिक एउटा वातावरण बनाउनुपर्छ, होइन, सामाजिक न्याय स्थापित गर्नुपर्छ। यो देशैभरि गर्नुपर्ने जब विषय छ, सुरुवात त्यहाँ पनि ठिक छ हो। त्यस आधारमा भनेको त्यस कारणले मधेसमा हाम्रो सङ्गठन तुलनात्मक रूपमा अन्य ठाउँभन्दा बढी छ, किन आन्दोलन पनि गरेका छ, त्यहाँका जनतालाई हामीले सचेत पनि गराएका छौँ, हामीले चाहिँ अलिकति सचेत जनताहरू भएर उभिएका पनि छन्। त्यस कारणले त्यो छ, त्यसमा कतै हामी कन्फ्युज छैनौँ। तर अरू पार्टीलाई हामी जान रोक्दै रोक्दैनौँ, जान सक्छन्, आफ्ना कुरा बनाउन सक्छन्। अब त्यो जनताले त भोलि फेरि निर्णय गर्छन् नि।
तर यसको नि गजब पाटो के छ भने अहिले जनसङ्ख्या मधेसमा बढी छ, त्यसमा पनि पूर्व पश्चिम राजमार्गको छेउछाउ यो बसाइसराईको टेन्डेन्सी हेर्दाखेरि र निर्वाचन क्षेत्रको सङ्ख्या हेर्ने हो भने पनि त्यो एउटा उर्वर भूमिका रूपमा छ।
हजुर,
यसको अर्थ जो पुराना दल र ठुला दल भन्छन्, जो राष्ट्रिय पार्टी भन्छन्, ल मधेसवादीभन्दा बाहिरको पार्टी भन्छन्, उनीहरूले त्यहाँ अवसर देख्दै गर्दा अथवा चाहिँ मधेसवादी दलहरूकै कारण तपाईँहरू पछाडि पर्नुभयो भनेर त्यहाँ आफ्नो चाहिँ भाष्य निर्माण गर्दै गर्दा तपाईँहरूको त त्यहाँ उपस्थिति देखिएन नि भन्न खोजेको कि मैले।
होइन, हाम्रो एउटा कुरा छ, एउटा त पहिलो कुरा जहाँ घना जनसङ्ख्या छ, जनता छ, होइन, त्यहाँ चाहिँ तपाईँको राम्रो ऊ छ, त्यो उर्वर ठाउँमा हामी बलियो भनेको जुन पुराना दल भन्नुभयो अथवा जे भन्नुभयो, हिजोदेखि उ गरिआएका काङ्ग्रेस, कम्युनिस्ट या भनौँ न अन्य दलहरू, यिनीहरू कमजोर पक्कै देखाएको छन् जनमतको हिसाबले, होइन। अब त्यो हिसाबले पक्कै कमजोर छन्, त्यसको चिन्ता एउटा होला र त्यसकारण जबरजस्ती हामीलाई अनेक, होइन, षड्यन्त्र गरेर, अनेक ढङ्ग गरेर भनौँ, अनेक ढङ्गले हामीलाई कमजोर पार्ने, हाम्रो पार्टीहरूलाई चाहिँ टुक्र्याउने फुट्याउने अनेक धन्दा गरेकै छन्, त्यो गर्ने काम गरेका छन् जो अनैतिक हो। त्यस्तो काम गर्नु, राजनीति लिएर जाने, आफ्नो राजनीतिको कुरा सम्झाउने, बुझाउने, साँच्चै अब हितमा हो भने त्यो उदाहरण पनि देखाउने आँट गर्न पर्यो, भन्न सक्नु पर्यो, होइन। त्यो चाहिँ हुन पर्यो। अहिले सत्तामै रहेको सत्ताधारी दलहरूले पनि त्यो गर्न पर्यो। ल न त्यहाँको सुधारको लागि के गरेको छ, के ल्याएको छ त, यो ल्यायौँ हामीले भनेर जाने हिम्मत पनि, त्यो आँट पनि छैन, त्यो पनि गरेको छैन।
त्यसमा हामीले जे चाहिरहेका छौँ परिवर्तन, विभेदमा पारियो है, विभेदलाई हटाउँ, त्यसका वातावरणहरू बनाऊँ, त्यसमा सुधार गरौँ होइन भनेका छौँ। शोषण उत्पीडन बढेको छ, त्यसलाई अन्त्य गर्नेतिर कन्सन्ट्रेट हौँ, हाम्रो भनाइ त त्यही हो। त्यो कन्सन्ट्रेसन मधेसमा बढी होस्, जहाँ कम छ, जहाँ कम शोषण उत्पीडन छ त्यहाँ अलि गरौँ, विकासको काम त्यहाँ बढी लगाउँ, जागरुक गर्ने काम त्यहाँ लगाउँ, शिक्षा स्वास्थ्य आदि जे जे छ त्यसको त्यो दिउँ, त्यहाँ रोजगारीको अवस्थाहरू त्यहाँ सिर्जना गरौँ भन्ने जुन हाम्रो सोचाइ छ, सोच छ, त्यसमा त अहिले सरकारले त्यसमा कन्सन्ट्रेट भयो भए हामी भन्थ्यौँ हो काम त गरिरहेको छ है, गर्न दिएको, त्यो हाम्रो किन जरुरत पर्छ, फेरि त रोज्छ नि जनताले। तर त्यो गरिराखेका छैनन्। अनि सत्ता नभएको बेलामा गएर रुने काम गर्छन् है ती जनतानिर, हामीले त यसो गरेका छौँ, यसो गर्यौँ, खोइ त हिजो सत्तामा हुँदा के गर्यो, प्रश्न त छ। त्यस कारणले कुरा पनि गर्दैनन् अरू।
अनि तपाईँहरूले चाहिँ विकल्प के दिनुभयो त मधेसलाई?
होइन, मधेसलाई त हामीले विकल्प होइन, जनता सचेत भएका छन्, आफ्नो अधिकारका लागि सचेत छन्, लड्न तयार भएका छन्, लडेका छन्, लड्दैछन् भन्छु म, अझै सङ्घर्ष गर्दैछन् होइन। त्यस कारणले विकल्प त यही त हो नि, विकल्प त एकैचोटि तयार हुँदैन, जब त्यसको परिणाम आउँछ, यी सङ्घर्षहरूका परिणामहरू आउँछन्, त्यो विकल्प त अनि देख्नुहुन्छ तपाईँले, विकल्प यही हो अहिले।
जस्तो नि आजको दिनमा तपाईँहरूले ल सङ्घीयताको आफूलाई हिमायती ठान्नु होला, किनभने मधेस आन्दोलन त्यसको एउटा आधार हो भनेर भन्नलाई कुनै हिचकिचाहट छैन। तर त्यही सङ्घीयतामाथि सबैभन्दा बढी प्रश्न आजको दिनमा छ। त्यही प्रदेश सरकार तपाईँहरू सत्तामा जाँदै गर्दाखेरि कुनै समय त्यो मन्त्रीमण्डल चाहिँ यत्रो ठुलो हुन्छ कि त्यहाँ मान्छेहरू वाक्क हुने खालको स्थिति हुन्छ। त्यहाँका नागरिकको स्थिति अझै पनि सुध्रिएको छैन। बारम्बार मधेसवादी भनिने दलहरू सत्तामा पुगेका छन्। आफूले आफ्नो औचित्य पुष्टि त गर्न सक्नु पर्यो नि।
एउटा कुरा त म के भनौँ भने अहिले जुन सङ्घीयताको चाहिँ नि सङ्घीयता भनेर भनेका छौँ, हामी सङ्घीयताको पक्षधर हौँ, त्यसमा सबैले मान्नुभएको छ, यहाँले पनि भन्नुभयो, त्यो धन्यवाद छ। तर सँगै कुरा के हो भने सङ्घीयता आए पछाडि, सङ्घीयता हामीले ल्याइसके पछाडि प्रदेशहरूलाई दिने अधिकारहरू कति दियो त कानुनले, होइन? कति बनाइदियौँ हामीले, कति सहज गरिदियौँ, त्यसलाई त हामी त्यो कुरालाई पहिलो लेखाजोखा गर्नुपर्छ। त्यता कतै छैन, सबै ऐनहरू रोकेर राखेका छ, प्रदेश सरकारहरूलाई चाहिँ नियता बनाएछ। त्यहाँ मात्रै होइन, त्यो यो हाम्रो मधेस प्रदेशमा हामीले सरकार चलाएको कारणले मात्रै हुँदैन, अहिलेका सरकारका पार्टीहरू रहेको प्रदेशमा पनि उहाँका मुख्यमन्त्रीहरूको त्यही रोइलो छ नि, उहाँहरूको पनि त्यही गुनासो छ, केही अधिकार दिएको छैन, कुनै छैन, कानुन बनाइदियो भनेर आएर भनेका छन्। आफ्नो पार्टीका नेतासँग बोल्न मात्रै नसकेका हुन्, भन्न मात्रै नसकेका हुन्, विद्रोह गर्न मात्रै नसकेका हुन्, पीडा भोगिराखेका छन्। यो यथार्थ हो। अब यो सँगसँगै के छ भने कानुन सँगसँगै अब रह्यो मधेसमा बढी यो गर्यो, खर्च गर्यो, यो भयो भनेर अथवा भनौँ सबै ठाउँमा देखाइरहेको छ प्रदेशहरू भारी भयो। प्रदेशको स्थिति गरेर हेऱ्यो भने यहाँको सङ्घको एउटा उपसचिवले जति सुविधा उपयोग गर्दैछ, उपसचिव सरहको भन्दैछु म, त्यो पनि त्यहाँका सरकारहरूले उपलब्ध गर्न सकेका छैन, त्यो पनि उपयोग भएको छैन। अनि कसरी बढी चाहिने भयो? त्यस कारणले खर्च बढी होइन, देखाइएको हो, खर्च दिएको छैन। अहिले बजेटको हामी कति पर्सेन्ट खर्च दिएका छौँ
त्यसले त तपाईँहरूको उपस्थितिमा प्रश्न उठ्छ नि त फेरि।
होइन? उपस्थितिमा प्रश्न होइन, हाम्रो त लडाइँ त्यसमा छ, त्यो देऊ भनेर। हाम्रो उपस्थितिले पनि थोरै थोरै अहिलेसम्म सङ्घीयता बचाइराखेको छ हाम्रै कारणले। एउटा चाहिँ उदाहरण छ, जसपा नेपालले नै यस्ता कामहरू यो 5 वर्ष 7 वर्षमा गरेको छ, जस कारणले सङ्घीयताप्रति पनि अलिकति आस्था छँदैछ, जनता राखेका छ, हटाउन सकेका छैनन्। नत्र विभिन्न प्रपञ्च छ सङ्घीयता तोड्ने, फोड हटाउने भन्ने कुराहरूमा, त्यसको चाहिँ नि हामीले त्यसको लागि त दह्रो ढङ्गले उभिएर बसेका छौँ।
फोड्नै नपर्ने रहेछ नि, केही सहयोगहरू रोकिने हो भने नै स्थिति बाहिर आउने रहेछ भन्ने खालका स्थितिहरू अहिले देखिरहेको।
अनि त्यो त गर्दैछन्, त्यति नगरेर पनि फेरि फोड्न पनि थालेछन् कि त्यो त गर्दैछन्, केही नदिने, सहयोग नगर्ने, कानुन रोक्ने, कानुन बन्न नदिने, होइन?
होइन, अन्तर्राष्ट्रिय सहयोगको कुरा गरेँ मैले चाहिँ विशेषतः कसरी फन्डिङ भइरहेको छ र प्रश्न उठेकाहरूकै विषयमा उनीहरूको डलर कसरी फन्डिङ भइरहेछ भन्ने जुन कुरा आइरहेछ, यसले पनि पार्ने प्रभाव त फेरि त्यही नै हो नि।
त्यो त सबै देशैभरि पर्छ, त्यसले प्रभाव त देशैभरि पार्छ। त्यो त हामीले यो बाहिरी आउने सहयोग सरकारलाई अथवा देशलाई जुन प्रकारले गर्ने सहयोगहरूमा रुकावट आइराखेको छ, त्यो त सरकारले, सङ्घीय सरकारले लिने, त्यो सङ्घीय सरकारसँग रिलेटेड कुरा भयो। त्यो रिलेटेड कुराहरूमा उनीहरूले ध्यान दिनुपर्ने हुन्छ, यो कहाँ हामीले मिस्टेक गरेका छौँ र सुधारको व्यापक आवश्यकता छ त्यसमा, होइन? त्यसमा सचिनुपर्ने व्यापक आवश्यकता छ। त्यसको अहिलेको परिस्थितिले त्यो देखाए प्रमाणित गरेको छ। अहिले पनि चेत खुलेन भने अझै धेरै नोक्सान हुन सक्छ।
अब अर्को कुरा चाहिँ त्यसो हो भने तपाईँहरू त्यहाँको हिमायती ठान्नुहुन्छ, तपाईँहरू त्यहाँको बलियो शक्ति हो भने नागरिकले चाहिँ किन विश्वास नगरेका त?
किन विश्वास गरेका छैन? नागरिकले त विश्वासै गरेका छन्, हामीले बुझ्छौँ।
तपाईँहरूको सरकार हुन्थ्यो होला नि त विश्वास गरे भए त त्यहाँ त बहुमत आउँथ्यो होला।
होइन, अब सरकार होइन, सरकार एउटा कुरा छ, सरकार हुने कुरा र हाम्रो जस्तो प्रकारको चाहिँ नि ऊ छ, यो के अरे कानुन विधि प्रविधि छ, निर्वाचन प्रणाली जस्तो छ, त्यसले धेरै कुरालाई असर गरेकै छ, गर्छ, गर्दो रहेछ। त्यसैले सरकार बन्ने कुरा त खोइ के अरे 75-70 वर्षभन्दा माथि बढी काम गरेको, 75 वर्षभन्दा बढी 78 वर्ष भइसकेको पार्टी वा 70 वर्षभन्दा बढी काम गरेको पार्टीको खोइ एकल सरकार खोइ किन बहुमतको पाउँदा पनि किन टुट्छ, किन विभाजित हुन्छ? यो प्रश्न पनि त उत्तिकै गहिरो छ।
अनि तपाईँहरूलाई त अध्यक्षलाई नै जित्न, निर्वाचन जित्न जुन खालको स्थिति बन्यो नि, त्यो त प्रश्न हो नि त तपाईँहरूलाई।
होइन होइन, सुन्न, हामीलाई होइन ठिक छ, होइन त्यो त निर्वाचन हो, हेर्नु होइन निर्वाचन हो, कहीँ निर्वाचनमा कहीँ भ्रम परेर केही कुरा हुनसक्छ, फेरि अर्को निर्वाचनले फेरि हुन्छ नि, तत्कालै फेरि जनताले त्यही नेतालाई फेरि चुन्यो होइन, फेरि यदि साँच्चै अनपोपुलर भयो भने त डिस्कार्ड गर्थ्यो नि, फेरि पराजित गर्थ्यो नि, फेरि तुरन्त भएको इलेक्सनमा फेरि यो मिस्टेक भयो भनेर सच्याउँछन् जनताले। त्यो कुरा हुनसक्छ, निर्वाचनको एउटा पाटो होला त्यो, निर्वाचनमा पराजित जित त्यसको धेरै कुराहरूले असर गरेका हुन्छ, धेरै कारणहरू हुन्छन्, त्यसको त्यो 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 कारणले होइन। त्यो हुने हो भने एकदमै डिस्कार्ड गरेको हो, टोटल्ली चाहिँ जनताले चाहिँ नमन पराएको हो, डिस्कार्ड गरेको हो भने दोस्रो 5-6 महिनापछिको इलेक्सनमा त फेरि पनि जितिहाल्दैन नि, होइन, पराजितै हुन्थे। टोटल डिस्कार्डेड होइन भन्ने कुराको प्रमाण पनि हो त्यो। अब मैले के भन्छु भने यहाँ सङ्घीय सरकारको मैले भने यहाँ जस्तो कमजोर भयो त्यहाँ भन्नुहुन्छ, यहाँ त यत्रो 70-75 वर्षदेखि भएको पार्टीले सरकार बनाउन सकेन, एकल बनाउँदा पनि रहन सकेन, एकल रहन सके 5 वर्ष एकल रहन सकेका छैनन्। यो त उसले आफैमाथि प्रश्न उठाउनु पर्ने अथवा यस्ता दलहरू हामीलाई त के छ, हामी त एउटा अहिले भनौँ न एउटा क्षेत्रमा बढी सङ्गठन छ, बढी प्रभाव छ, बढी गरेका छौँ, काम गरेका छौँ, त्यस आधारमा अहिले पनि त्यसको महत्त्व छ।
तपाईँहरू मधेस जानु हुँदैन क्या?
जान्छौँ, सधैँ जान्छौँ, सधैँ जान्छौँ, सधैँ गर्छौँ,
जनमत सर्वेक्षण गर्नु हुँदैन? त्यहाँ कुन कुन पार्टी जन्मिरहेछन्, कस्तो उभार शक्ति छ भन्ने कुरा तपाईँहरू स्वीकार्नु हुँदैन?
होइन त्यो पनि थाहा छ हामीलाई, होइन त्यो पनि थाहा छ हामीलाई त्यो पनि थाहा छ। पार्टी जन्मिनुपर्छ, जन्मिउन्, आफ्ना कुरा लिएर जाउन्, होइन अझ बढाउन्, त्यसमा केही छैन। तर साँच्चै जनताको हकमा छ कि छैन त्यो कुरा त राख्ने नागरिकलाई, दललाई, सबैलाई हक छ नि, त्यो त राख्न पाउँछन् नि।
हिजो अस्ति जन्मिएका पार्टीहरूले चाहिँ तपाईँहरूलाई चुनौती दिने अवस्था आउनु भनेको त प्रश्न हो नि त।
होइन होइन हो, यो त देशैलाई भन्दैछु मैले, यहाँ खालि हामीलाई मात्रै होइन, होइन जसपा नेपाललाई मात्रै होइन, होइन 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 दाँजिने भनेको कुरा यो त देश होइन, त्यसो भने देशैको परिस्थिति बिगारेको हुनाले होइन होइन म त भन्छु यहाँले, मैले भनेको म चाहिँ तपाईँ चाहिँ मधेस केन्द्रित मात्रै बनाउँदै हुनुहुन्छ, म चाहिँ मधेस केन्द्रित मात्रै होइन, मधेस लगायत देशैभरको अवस्था, राष्ट्रको अवस्थाको परिस्थिति, यो सबै कुराको आकलन गर्ने पर्ने स्थिति हो यो, होइन।
होइन, ती पुरानैसँग तपाईँहरू दाँजेर ठुलै दलसँग दाँजिने कुरा भएन। मैले मधेस केन्द्रित भएर कुराकानी गरिरहेको छु।
त्यसै आधारमा सोच्नुपर्छ। कुनै एउटा क्षेत्र विशेषलाई मात्रै केन्द्रित गरेर गर्ने कामले, बनाउने सोचले त्यो गलत हुन जान्छ, होइन। त्यस कारणले म के भन्छु भने मधेस केन्द्रित त हामी त हो नि, मधेसमा त एउटा परिस्थिति छ, मैले अघि नै व्याख्या गरिसकेँ, विश्लेषण गरिसकेँ, शोषण छ, उत्पीडन छ, अनेक भ्रम सिर्जना गर्न मान्छे त्यस्तो बेलामा पछाडि पारिएकोलाई मा अनेक भ्रम सिर्जना गराउन, अनेक कुत्सित चाहिँ खेलहरू हुँदाखेरि होइन, पर्दा पछाडि खेलहरूले काम गरिराखेको हुन्छ, त्यो त जहाँ पनि हुन्छ होइन। शिक्षाको अभाव छ, स्वास्थ्यको अभाव छ, गरिबी छ, यी सबै कुराहरूमा त खेल्ने त अनेक तत्त्वहरू हुन्छन्, अनेक मौकाहरू हुन्छन्, अनेक ढङ्गहरू हुन्छन्, अनेक प्रकारले नयाँ नयाँ कुराहरू लिएर आएका होलान् या षड्यन्त्रपूर्वक कुराहरू लिएर आएका हुन्छन्, त्यसको त हामी स्वीकार्छौँ। तर त्यो कुरा त्यहाँ मात्रै छैन, देशैभरि यो परिस्थिति छ। देशैभरि अहिले विकृति र विसङ्गतिले गर्दाखेरि, गैर जिम्मेवारी क्रियाकलापहरूले, कामहरूले गर्दाखेरि देशैभरिको यो परिस्थिति छ। च्यालेन्ज सबैलाई छ, होइन, यो च्यालेन्ज भनेको सबैलाई छ, हामीले देखिराखेका छौँ, सुनिराखेका छौँ, बुझिराखेका छौँ। त्यसो होइन, यहाँ सबैले बुझिरहनु भएको छ, जनताले सबै बुझिराखेको छ, यो च्यालेन्ज छ हो। तर पनि एउटा कुरामा के म चाहिँ हामी चाहिँ अडिग छौँ भने सङ्घीयता, लोकतन्त्र, गणतन्त्रलाई कुनै मानेमा पनि, जनताका प्राप्त गरेका अधिकारहरूलाई कुनै मानेमा पनि कसैले पनि चाहिँ के अरे बिगार्न खोज्छ भने त्यसमा हामी खबरदारी गर्छौँ, त्यसका लागि लडाइँ लडिरहन्छौँ, सङ्घर्ष गर्छौँ, अन्य आन्दोलनहरू गर्छौँ, जे छ सबै कुराहरूमा तयार छ जसपा नेपाल।
यो सन्दर्भमा अब ठुला दलहरू त आफ्नो चाहिँ मिसनमा छन्, मिसन 84 भन्छन्, कोही कोही तराई मधेस केन्द्रित अभियानमा छन्, होइन? अब कोही चाहिँ हामी एक्लै लड्छौँ, संसदको ठुलो दल हो, खासै चिन्ता छैन भन्छन्, अथवा महामन्त्रीहरू दौडमा छन्। अब माओवादी पनि एक्लै लड्छु भन्ने खालको हैसियत बनाइरहेको छ। तपाईँहरू चाहिँ कसरी आफूलाई बलियो बनाउनुहुन्छ? तपाईँहरूको योजना चाहिँ के हो त मधेसमा अथवा देशैभरि भनौँ?
होइन, हाम्रो फेरि देशैभरि होइन, हामी त के छ भने अहिले हामीले पनि अभियान चलाएका छौँ। सायद जसपा नेपालले यो अभियान चलाएपछि जसपा यहाँले सुन्नुभयो होला, यो विगत यो 6 महिनादेखि यो हामी अहिले आज हाम्रो केन्द्रीय समितिको बैठक हिजोदेखि सुरु छ, छलफल चलिरहेको छ र हाम्रो त्यो अभियानहरूको बारेको समीक्षा पनि भइराखेको छ, के कति प्रगति सबै रिपोर्टिङहरू पनि भइराखेको छ। त्यस कारणले यो जसपा नेपालको 18 देखि 20 सम्मको यो केन्द्रीय समितिको बैठकले अझै के निर्कोल गर्छ। यो अभियान त हामीले जनतासँग जसपा नेपाल भनेर अभियान चलाएका छौँ, त्यो सबै देशैभरि छ, देशैभरिको हाम्रो अभियान हो यो, कुनै एउटा क्षेत्रमा मात्रै अभियान होइन। केही पार्टीहरूले केही क्षेत्रमा अभियान गर्नुभएको छ, त्यो किन गर्नुभएको त्यो उहाँहरूले जान्ने कुरा भयो, हामीलाई थाहा छैन। हामीले देशैभरि हाम्रो यो अभियान गरेका छौँ, त्यसको हामी समीक्षा गर्दैछौँ र फेरि अर्को आगामी के कार्यक्रम लिएर जाने, हामीले कसरी बुझाउन सक्ने, कसरी चाहिँ त्यो कुराहरूलाई गर्ने होइन, जे हामीले जे समस्याहरू देशमा छ, जे अवस्थाहरू देशले भोग्नुपर्ने स्थिति छ, भविष्य जे प्रकारको छ होइन, जे देखिराखेको छ, परिस्थिति प्रतिकूल हुँदै गइरहेको अवस्थाहरूलाई कसरी गराउने, त्यतातिर गएर फेरि हामी आगामी कार्यक्रम कस्तो गर्ने, के गर्ने, जनतासँग फेरि जसपा नेपालको जोडाव कस्तो हुने, त्यो बारेमा फेरि हामी छलफल गरेर यो केन्द्रीय समितिको बैठकपछि फेरि हामी गरौँ। अहिले हामी त्यसको समीक्षामा पनि छौँ।
तर सत्तामा पनि साथ दिएर चुप लागेको अवस्था र प्रतिपक्षीहरूको एउटा मोर्चा चाहिँ समाजवादी मोर्चा, त्यसमा पनि उपस्थिति तपाईँहरूको छैन। यो किसिमले त फेरि तपाईँहरू अघि बढ्नु भएन।
यो त एउटा कुरा होइन, एउटा कुरा हामीले राजनीति गर्नलाई कुनै कसैको टेको लिइरहनु पर्दैन। यो जसपा नेपालले कसो सम्झनुपर्छ कि होइन होइन ठिक छ, होइन त्यस्तो सत्ता चाहिँदैन मोर्चा चाहिँदैन पनि भनेको छैन, तर मोर्चा नभए जसपा नेपाल रहँदैन, त्यो मोर्चामा नरहे जसपा नेपाल रहँदैन भन्ने परिकल्पना पनि मिथ्या हुन्छ, गलत हो, त्यो होइन है।
न सत्ता चाहियो न मोर्चा चाहियो।
त्यस कारणले म के भन्छु भने त्यसको कारणले पनि होइन, मोर्चा के का लागि किन बनाइयो मोर्चा, त्यस मोर्चा बनाउने जसपा नेपालको अग्रणी भूमिका हो।
हो।
तर मोर्चाप्रति प्रश्न उठिसकेपछि त्यसको मोर्चामा रहने घटकहरूले त्यसको जिम्मेवारीपूर्वक जे गैर जिम्मेवारी कामहरू भएको छ त्यसले सत्ताको भर्याङ मात्र बनाउने काम भयो। हामी भनिरहेछौँ ठाडो, यो सत्ताको भर्याङ बनाउन मोर्चा बनाइएको होइन, हामी सत्ताको भर्याङको लागि मोर्चा मात्रै बनेका होइनौँ। यसकारण त्यो देश र जनतामा परिवर्तनको पक्षमा होइन, अग्रगामी परिवर्तन ल्याउनको लागि अझै यसलाई प्राप्त अधिकारहरूलाई सुरक्षित गर्दै लिएर जानको लागि बनाइएको मोर्चा थियो। तर त्यो मोर्चालाई सत्ताको भर्याङको रूपमा प्रयोग गरियो, त्यो हुन दिँदैनौँ हामी। त्यसमा कमिटमेन्ट हुनु पर्यो। अझै अब फेरि आवश्यकता भयो, त्यति बेला कमिटमेन्टै गरेर गरेको भए पनि अहिले त्यो कमिटमेन्टमा धोका भयो, त्यहाँ हुनु पर्यो फेरि पनि स्पष्ट।
भनेपछि त्यो डेट बराबर हो।
त्यो अहिले चाहिँ त्यसको लागि कुनै अस्तित्व त्यो छ भन्ने कुरा होइन हो। फेरि चाहिने त्यसमा रिसमीक्षा गरेर गर्न तयार हुन्छन्, आत्मसमीक्षा गर्छन्, त्यसबारेमा स्पष्ट गर्छन् र आउँछन् अगाडि र इमान्दार हुन्छन् भने त्यस्ता मोर्चाहरूको पक्षमा जसपा नेपालको त नीति नै छ।
तर यहाँ त रोचक के छ भने नि,
समान विचार, समान कुरा, समान धारणाहरूलाई को बिचमा मोर्चा, सहकार्य, एकता, यो त जसपा नेपालको त अवधारणाभित्र छ,
अब अध्यादेशमा सरकार नैतिक सङ्कटमा जाँदैछ, सरकार ढल्नुपर्छ भनेर मान्छेहरूले भन्ने खालको स्थिति छ, भलै त्यो अङ्गगणितले त्यो सम्भव नहोला। अर्कातर्फ विकल्प तयार गर्ने अथवा यस्ता कामहरूमा दबाब दिने विपक्षी मोर्चाको एउटा आधार चाहिँ कमजोर छ। यसले त झन् सत्ता गठबन्धनलाई नै चाहिँ मनोमानी गर्ने स्थिति बनाइदिएला नि त रणनीतिक रूपमा हेर्दा त।
हुँदैन। यसले त्यो के हो भने अध्यादेश अथवा भनौँ न कुनै पनि नैतिक जिम्मेवारी प्रश्नहरूको सवालमा, नैतिक जिम्मेवारीहरूको सवालमा त्यो जसले गर्ने हो त्यसको नैतिक जिम्मेवारी लिनुपर्छ र नैतिकताको प्रश्नको फेस गर्न सक्नुपर्छ।
प्रश्नहरू
त्यो जिम्मेवारी नैतिकता पुरा नैतिक प्रश्नलाई चाहिँ समाधान गर्न सकेन भने नैतिकताकै आधारमा छोड्नुपर्छ। त्यो भयो छोड्दैमा त्यो व्यक्तिले कसैले त्यो छोड्दैमा अनि देशै डुबिहाल्छ अथवा अर्को विकल्प हुँदैन भन्ने सोच्न पनि हुँदैन। त्यो सोच्नु पनि गलत हो, त्यो सोच्न हुँदैन, होइन?
होइन, नैतिकता पनि महसुस गराउनु पर्छ क्या हाम्रो चाहिँ त्यो स्थितिमा।
हो त त्यो त महसुस भइसकेको छ होइन। महसुस अब यहाँहरूले सबैले जनताले, आम जनताले अब प्रश्न उठाउन थालेछन्, यदि गैर जिम्मेवारी काम गर्दा गर्दै पनि फेरि सत्तामा बसिरहने हो भने त अझ त्यो के हाइतोबा भन्छ कि त, हाइतोबा अझै हाइतोबा हुनेवाला छ। गर्नु यदि साँच्चै जिम्मेवार राजनीतिक दल नेता हो भने त्यो सवाल उठ्न साथ त्यसमा चाहिँ नि प्रष्ट भएर आयो भने सायद नेपाली जनताले फेरि विश्वास गर्लान्, है नेताहरू सुध्रिएर आएछन्, नैतिकता पनि बुझ्दा रहेछन्, नैतिकताको सवाललाई पनि सोच्दा रहेछन् भनेर बुझ्लान् र फेरि उनीहरूको माथिकै विश्वास, ती दल अथवा ती नेताहरूमाथिकै विश्वास बढ्नेछ, बढ्ला। यदि त्यो पालन भएन, त्यस्तो भएन भने त्यो बढ्दैन।
तर अङ्कगणितको खेल त्यहाँ सुरु भयो भने तपाईँहरूका नैतिकताका प्रश्न चाहिँ कहाँ रहन्छन् भने, अथवा तपाईँहरूले जुन राख्नु भएको छ प्रश्न असहमति, त्यसको चाहिँ महत्त्व कहाँ रहन्छ भन्न खोजेको
होइन, अङ्कगणितको खेल कस्तो? होइन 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 यो हो, होइन होइन, त्यो के एउटा कुरा हो, महत्त्व रहन्छ, त्यसले झन् हाम्रो महत्त्व बढाउँछ। किन महत्त्व बढाउँछ भने जब नैतिकताको प्रश्न उठेर केही कुराहरू परिवर्तन हुन सक्ने सिचुएसन भयो भने त गर्दा त भएछ त, अर्को पनि अरूले पनि पालन गर्नुपर्छ।
होइन, परिवर्तन नहुने स्थिति भयो भने
अब नहुने स्थिति भयो भने हामी समीक्षा गर्छौँ, त्यसबारेमा जनताले पनि गर्छ समीक्षा। मैले अघि भने
समीक्षा भनेको त्यो मत फिर्ता लिने हो।
अब त्यो जे पनि हुनसक्छ, समीक्षा गर्दै गर्दा हामीले फिर्ता लिन परिस्थिति आयो भने फिर्ता पनि लिन सक्छौँ, होइन? एकदम सधैँ हामी टाँसो लिसो टाँसेर टाँसेको पनि होइन, यो सरकारको सत्तालाई समर्थन गरेको भनेको त जसुकै गर्दै गर नैतिकताको प्रश्न उठ्यो, तिमीले गरेनौ, कामको बिगार्दै गऱ्यौ, तर पनि हामी टाँसिरहन्छौँ, त्यो चाहिँ सोच्नु गलत हो।
फेरि त्यो सङ्ख्या त अङ्कगणितमा त बलियो छैन नि त।
त्यो छैन। जसपा नेपाल होइन, अङ्कगणित होला नहोला आफ्नो ठाउँमा छ, अङ्कगणितको कुरा अङ्कगणितले उ गर्ला है, अङ्कगणितको कुरामा हामी जानेवाला छैनौँ, अङ्कगणितको कुरा अङ्कगणितले नै सल्भ गर्ला, सल्भ गर्छ है।
गर्ला।
तर हामीले राजनीतिक रूपमा त्यसलाई सोच्ने कुरा हो, राजनीतिक रूपमा सोचेका हौँ।
अध्यादेशबाट सुरु गरेको अध्यादेशमै सघाउँ भन्नुको मतलब अध्यादेश यदि पास हुने स्थिति बनेन भने केपी शर्मा ओलीले प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ।
अब कानुनी बाध्यता के छ त्यो केपी शर्मा ओलीले सोच्ने कुरा भयो, नैतिक बाध्यता के छ त्यो पनि केपी ओलीले सोच्ने कुरा हो। मेरो भनाइ त के हो भने यदि यसरी चाहिने गैर जिम्मेवारीपूर्ण ढङ्ग काम भयो है भनेर जनताबाट निर्वाचित संसदले अस्वीकृत गरिदियो भने त्यो सरकारले आफ्नो नैतिकता प्रदर्शन गर्न सक्नुपर्छ।
त्यसो भए त जसपा नेपाल त त्यो आगोको झिल्को हुने भयो, जो बलियो सरकारलाई डराउन प्रयोग हुने भयो।
होइन, डराउने होइन, बलियो सरकारलाई डराउने होइन, बलियो सरकारलाई अझै सच्याउन, सच्चिने हो, उज्यालो देखाइदिने झिल्को हो त्यो, डराउने झिल्को होइन, उज्यालो देखाइदिने झिल्को हो।
सच्चिनु पर्यो। हस्, यो महत्त्वपूर्ण समय र समाजका लागि यहाँलाई धेरै धन्यवाद।
धन्यवाद यहाँलाई पनि।
दर्शकवृन्द, यहाँलाई पनि धेरै धन्यवाद। अर्को अङ्कमा हामी फरक विषयवस्तु र अतिथिका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि आज्ञा चाहन्छु। नमस्कार।